म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकी काठमाडौँ आइपुग्नु भएको छ। नोबेल पुरस्कार विजेता नेत्री सुकी एसिया प्यासिफिक समिटमा भाग लिन बिहिबार बिहान काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभएको थियो। नेत्री सुकीको पहिलो औपचारिक नेपाल भ्रमण भएकाले उहाँको भ्रमणको व्यवस्था नेपाल सरकार आफैले गरेको छ। त्यस अवसरमा विमानस्थलमा नेपाली सेनाको एक टुकडीले सुकीलाई सम्मान स्वागत समेत अर्पण गरेको थियो। नेपाल बसाइका क्रममा नेत्री सुकीले राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गर्नुहुनेछ। सरकारले सुकीको बस्ने व्यवस्था होटल सोल्टीमा मिलाएको छ। सरकारले सुकीको भ्रमणलाई ध्यानमा राखेर काठमाडौँको सुरक्षा व्यवस्था कडा पारेको छ। पछिल्लो समय म्यानमारमा रोहिङ्ग्या समुदायमाथि भएको हिंसालाई लिएर उहाँको आलोचना भइरहेको छ। सोही विषयलाई समेत ध्यानमा राखेर सरकारले सुरक्षा व्यवस्था कडा पारेको हो। म्यानमारमा भएको पछिल्लो निर्वाचनमा सुकी नेतृत्वको नेसनल लिग फर डेमोक्रेसीले भारी बहुमत प्राप्त गर्दै विजय भएसँगै त्यहाँ सैनिक शासनको अन्त्य भएको थियो। सुकी श्रीमान विदेश नागरिक भएका कारण राष्ट्रपति बन्न नमिल्ने संवैधानिक व्यवस्था अनुसार राष्ट्रिय सल्लाहकारको भूमिकामा रहनु भएको छ। यसैबीच कम्बोडियाका प्रधानमन्त्री हुन सेन काठमाडौँ आइपुग्नु भएको छ। शुक्रबार काठमाडौंमा सुरु हुने एसिया प्यासिफिक समिटमा भाग लिन प्रधानमन्त्री सेन बिहिबार काठमाडौँ आइपुग्नु भएको हो। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री एवं रक्षामन्त्री ईश्वर पोखरेलले स्वागत गर्नुभएको थियो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री सेनको सम्मानमा सलामी अर्पण समेत गरेको थियो।
जस्तै हाल्यो पठाइदिनु दाइ।
प्रधानमन्त्री सेनसहित समिटमा सहभागी हुन विदेश विशिष्ट पाहुनाहरू आउने क्रम सुरु भएपछि काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ। काठमाडौँको बौद्धस्थित ह्यात होटलमा सम्मेलन 4 दिनसम्म चल्नेछ। सम्मेलनमा 45 देशका 1500 पाहुना सहभागी हुने बताइएको छ। सम्मेलनको उद्घाटन सत्रमा विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको छ। सम्मेलनमा शान्ति, विकास, सुशासन लगायतका विषयमा पनि विस्तृत छलफल हुने एजेन्डा तय गरिएको छ।